ओइल अवलोकनका लागि प्रदेशबाट पाल्नुभएको छ, के पाउनुभयो, के के रहेछ? यो वनले पनि दुःख दिइरहेको छ भन्छ नि मन्त्रीज्यू।
होइन, यहाँ आउँदा भर्खरै जानकारी भएको छ, यो वनले दुःख दियो, यो वन क्षेत्रभित्र भएको कारणले गर्दाखेरि वनले अलिक दुःख दिएको छ भन्ने कुरा पनि आइरहेछ। त्यहाँको मान्यज्यूहरूले चाहिँ वनसँग समन्वय गरिराख्नु भएको छ, मेयर साहबले पनि गरिराख्नु भएको छ। र यो थप कुरा चाहिँ म अहिले सचिवजीसँग विभागमा गएर सचिवजीसँग कुराकानी गरेर अगाडि बढ्छु। र यहाँले वनले दुःख दिनुपर्ने कुनै कारणै छैन, न यहाँ डुर्वा काटिएको छ न केही गरेको छ। अब यो न यसमा कुनै संरचना बन्ने हो, यहाँ त खालि एउटा चाहिँ गाड्ने मात्रै हो। यहाँ यसले चाहिँ पानी लगेर माथिबाट चाहिँ कन्ट्रोल गर्ने हो। खालि यसमा चाहिँ एउटा चाहिँ बोरिङ गाड्ने हो र बोरिङ गाडेको पानी चाहिँ माथिबाट सप्लाई गर्ने हो, अरू कुरा त केही गर्ने हो केही छैन। त्यसले गर्दा यो वनको पुरानो जुन खालको ह्याङ छ त्यो ह्याङ अझै पनि वनबाट छुटेको छैन भन्ने लाग्छ मलाई। र अब के भने पानी भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, मान्छे जीवनसँग गाँसिएको कुरा हो। र जीवनसँग गाँसिएको कुरामा चाहिँ वन अथवा कुनै पनि निकायहरूले खेलवाड गर्नु हुँदैन।
यो जस्तै वन भनेको नि एउटा सरकारकै संस्थान हो, यो यहाँहरूले पहल गरिदिनु भएन जस्तै जस्तो लाग्छ। यहाँ त धेरैचोटि दुःख दियो भनेर यो खालको।
होइन, त्यस्तो कुरा पनि आइरहेको छैन।
हजुर
अब यो के हो भने कोअर्डिनेट नभएर पनि हुनसक्छ, वनको चाहिँ कार्यक्षेत्रभित्रको कुरा हो यो।
हजुर,
तर पनि अब पानी बोरिङ गाड्ने के भने हाम्रो धरानलाई पानी खुवाउने कुरामा यहाँभन्दा अर्को विकल्पहरू त छैन। वन क्षेत्रमा नगाडे त अन्त पानी आउने अवस्था छैन। त्यसले गर्दा गाड्नुपर्ने बाध्यता अवस्था पनि हो र त्यो सहकार्य सहमति गर्न जरुरी छ। यो हामी अगाडि बढाउँछौँ।
प्रदेशबाट मन्त्रीज्यू आउनुभयो, त्यसै गरी यहाँका सांसदहरू हुनुहुन्छ, जनप्रतिनिधिहरू पनि हुनुहुन्छ।
हजुर। हो।
यो वनले दुःख दियो दुःख दियो भनिरहनु भएको थियो, अहिले उहाँहरूले के भन्नुभयो, के यहाँहरूको कुराकानी त होला नि मेयरज्यू?
के अरे वनले नगर्नुपर्ने गरिराख्नु भएको छ भन्ने चाहिँ जानकारी छ, अब गर्नुहुन्न भन्ने नै भएको छ।
अहिले जस्तै प्रदेशबाट खानेपानी मन्त्री पनि आउनुभयो, एकराज कार्की आउनुभयो, त्यसै गरी यहाँ सांसदहरू हुनुहुन्छ।
हो, हाम्रो माननीयज्यू यहीँ अब यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको छु। अब यहाँ हाम्रो के अरे मान्यज्यू त त्यसमै एकदम एक्टिभली लागि पनि राख्नु भएको छ, उहाँको सक्रिय सहभागिता छ।
अब चाहिँ बाधा व्यवधान हुँदैन होला भन्ने विश्वस्त हुन्छ, वनले गर्नु हुँदैन।
हुनु हुँदैन, किनभने यो भनेको हामीले होइन वन फाँडनी गरेको छैन। यहाँ के अरे कुनै ठुलो संरचना बन्न आँटेको होइन। यो भनेको चाहिँ एउटा प्वाल बनाउने होइन, वेल बनाउने, त्यहाँबाट चाहिँ यतातिर त्यो हुन्छ होला, स्याटर निकालेर पानी लैजाने मात्रै हो यहाँ। त्यसले गर्दाखेरि यहाँ कुनै त्यस्तो होइन तहस नहस हुने किसिमको चाहिँ गतिविधि केही पनि हुँदैन। त्यसले गर्दा अब यो चाहिँ फेरि के हुन्छ कि एउटा कुरा यो धरानभित्रको वन हो होइन, वनले त्यसो भन्नु हुँदैन, धरानको क्षेत्राधिकार हो नि त। त्यसरी एकले अर्कालाई अल्झाउन थाल्यो भनेदेखि समस्या हुन्छ।
अहिले जस्तै मन्त्रीज्यू आउनु भएको छ, सांसदहरू हुनुहुन्छ, के सल्लाह भयो, के कुराकानी भयो?
त्यो अरू चाहिँ माननीयज्यूलाई भन्नुपर्छ होला, होइन, उहाँहरूलाई भन्नुपर्छ।
हजुर माननीयज्यू रमेश सर, जस्तै अहिले यहाँ मन्त्रीज्यू सहित यहाँहरू आउनुभयो, मेयर साहब यहीँ हुनुहुन्छ, वनले दुःख दिएको छ, वनसँग यहाँहरूको कोअर्डिनेटर अथवा समन्वय नभएको हो कि किन यसरी दुःख दिइरहेको छ त?
हजुर।
पहिलो कुरा त आज मात्रै आएको होइन, हामी प्रायः नियमित आइरहेका छौँ यहाँ होइन। आज मन्त्रीसँग मात्रै आएको होइन, यो मेसिन राख्ने बेलादेखि लिएर अहिलेसम्म आइरहेछौँ। दोस्रो कुरा, वनले राष्ट्रिय वनभित्र के भएको भनेर सोधपुछ गरेको हो। अलि एकपल्ट चाहिँ अलि हेप्ने पाराले काम नगर्नुहोस् भन्ने सम्मको प्रस्तुति भएछ, तर हामीले दुई तिनवटा कुराको प्रतिबद्धता व्यक्त गरेका छौँ। राष्ट्रिय वनको क्षेत्र भए पनि कुनै रुख वा बल्ला बल्ली हुने प्रकृतिका बोट बिरुवाहरू पनि मासिएका छैन, यहाँ कुनै ठुला भौतिक संरचनाहरू पनि निर्माण हुँदैन। र हामी के सचेत छौँ भने खानेपानी खुवाउने कुरा पनि हाम्रो दायित्व हो, वन संरक्षण गर्ने, वातावरण संरक्षण गर्ने, अरू विकास निर्माण गर्ने जिम्मेवारी पनि हाम्रो। एउटा काम गरिरहँदाखेरि अर्को बिगार्नुपर्छ भन्ने मान्यता हाम्रो छैन। त्यसले गर्दा जति जिम्मेवारी खानेपानीका लागि हाम्रो छ, वन संरक्षण पनि हामीलाई छ। त्यसले गर्दा कुनै एकजना साथीले म मात्रै पो यसको ठेकेदार हो कि भन्ने सोच्छ भने त्यो गलत हो। त्यसले गर्दाखेरि उहाँहरूभन्दा अलिक बढी सचेत र यहाँको वनको वातावरणको, यहाँको विकास निर्माणको चासो, चिन्ता र जिम्मेवारी हामीलाई छ। त्यसले गर्दा होला राष्ट्रिय वनमा के भएको भनेर उहाँले चासो लिनुभयो, यसलाई अन्यथा धेरै टिप्पणी नगरौँ। यो काम निरन्तर चल्छ, समन्वय भइरहेछ, हुन्छ, यो काम अगाडि बढ्छ।
समन्वय गर्नुहुन्छ, अब दुःख दिँदैन, वनले दुःख दिँदैन। अब
काम रोकिँदैन,
होइन, त्यो उहाँको कुरा उहाँलाई सोध्नु होला, तर यो काम रोकिँदैन, यति हो।
रोकिँदैन काम।
मन्त्रीज्यू ए माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू सही आउनुभएको छ। यो तिनवटा ओइलमा प्रदेशले कति बजेट दिएको हो त धरान उपमहानगरपालिकालाई?
यो चाहिँ कोशी प्रदेशको खानेपानी, जलस्रोत तथा ऊर्जा मन्त्रालयले गत आर्थिक वर्षमा 4 करोड बजेट विनियोजन गरेको थियो। त्यसमा 1 करोड 52 लाखको हाराहारीमा 3टा डिप बोरिङ खन्न ठेक्का दिएको थियो, तर यो काम गत आर्थिक वर्षभित्र सम्पन्न हुन सकेन। यसको म्याद थप भएको छ, त्यो सबै खर्च भएको अवस्था छैन। र यसको के कति ठ्याक्कै पैसा खर्च भयो यो चाहिँ डिभिजनले उत्तर दिन्छ अथवा त्यहाँ हुन्छ रेकर्ड। अनि दोस्रो कुरा, यसको 3 पार्टमा काम हुन्छ। एउटा बोरिङ खन्ने काम हुन्छ, दोस्रो पाइप खरिद गर्ने र त्यसलाई जडान गर्ने काम हुन्छ, र तेस्रो विद्युतीय उपकरण जडान गर्ने काम हुन्छ। त्यो पार्ट पार्टको लागि गत वर्षको बजेट अपुग हुन्छ भनेर यसपटक 3 करोड 30 लाख रुपियाँ प्रदेश सरकारले विनियोजन गरेको छ। अब यसको खर्च गर्ने प्राविधिक पक्षहरू कसरी, टेन्डर के लाग्यो, यो चाहिँ फेरि डकुमेन्टेसन खानेपानी डिभिजनमा हुन्छ। त्यसमा हाम्रो जिम्मेवारी खासै अनुगमन गर्ने, हेर्ने चासो एउटा सचेत नागरिकलाई त हुन्छ भने हामी जनताले चुनेको प्रतिनिधि, हामीलाई केही जिम्मेवारी दिएको छ, त्यो हिसाबले गरेको मात्रै हो। तर त्यसको कार्यान्वयन पक्षमा हाम्रो प्रत्यक्ष भूमिका हुँदैन। भूमिका नहुने होइन, हुन्छ, तर प्रत्यक्ष त्यहाँ हामी आफै संलग्न हुँदैन।
यो
यो जति पनि ओइल खनिराख्नु भएको छ, यो ओइलबाट चाहिँ धरानवासीले कति पानी पाउँछन् र कति राहत हुन्छ?
अपेक्षा गरिएको करिब प्रति घन्टा प्रति बोरिङ, प्रति 24 घन्टा प्रति बोरिङ करिब 20 लाख लिटर हो। र यो दोस्रो र तेस्रोको अवस्था हेर्दा अझ त्योभन्दा बढी पनि हुनसक्छ। तर सरदरमा हामीले प्रतिदिन 3टा बोरिङबाट 60 लाख लिटरको हाराहारी पानी धरानलाई थप हुन्छ।
माननीयज्यू, अहिले यहाँ अनुगमनमा आउनुभयो मन्त्रीसहित, यहाँ आउँदा के पाउनुभयो, कसरी काम भइरहेको रहेछ, के बुझ्नुभयो, के सल्लाह दिनुभयो?
होइन, मैले आज अनुगमन आएको भनेकै छुइनँ, सुरुदेखि भन्ने छु। म त यो मेसिन राख्नेदेखि लिएर प्रत्येक दिन जस्तो नै आइरहेको छ, के भइरहेछ भनेर। अब यहाँ करिब पहिलो चरणको खन्ने काम सकेर दोस्रो चरणको करिब 100 मिटर खनिएको छ, यो 200 मिटर खन्नुपर्ने हो।
हजुर,
त्यसपछि यो सबै खनाइको काम सकेपछि पाइप गाड्ने काम हुन्छ। यसलाई आवश्यक पर्ने त्यसलाई प्राविधिक भाषामा लोरिङ भन्छ क्यारे, होइन, अब यो प्राविधिक भाषा हो। अनि त्यस पछाडि यसलाई फेरि त्यसलाई सफा गरेर पानी निकाल्ने काम हुन्छ। यो नियमित हेरिराखेको, आज अचानक हेरेकोले ए यस्तो भएछ भन्नु पर्ने कुनै कुरै छैन।
भनेपछि तपाईँहरू निगरानीमा अनुगमनमा आइरहनु भएको छ भन्ने।
यस्तो हो। अब हामी पहिलो कुरा त हिजो निर्वाचित हुँदा पनि यहाँका समस्याहरू, धरानका आवश्यकताहरू, समस्याहरूलाई प्राथमिकरण गरेका छौँ, होइन। समस्याहरू थुप्रै छन्, सयौँको सङ्ख्यामा होइन हजारौँको सङ्ख्यामा छन्, तर त्यसलाई प्राथमिकरण गर्नुपर्ने हुन्छ। र त्यसमध्येमा प्राथमिकता नम्बर 1 धरानमा तत्कालै गर्नुपर्ने खानेपानीको आवश्यकतालाई परिपूर्ति हो। त्यसलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। त्यही भएर नै प्रदेश सरकारबाट बजेट विनियोजन गराएर तात्कालिक समाधानको लागि, यो स्थायी होइन, स्थायी भन्नाले यो पानी त स्थायी हुन्छ, तर यसले पूर्ण रूपले समाधान दिइसक्दैन, पर्याप्त हुँदैन, अरू सम्भावनाहरू खोज्नुपर्छ। र तत्काललाई काकाकुलबाट हुने बचाउनको लागि यो गरेको हुनाले यसको कार्यान्वयनको क्रममा अलि धेरै फलोअप गरिराखेका छौँ।
यो योजना चाहिँ कहिलेसम्म समापन अथवा सम्पन्न भइसक्छ होला माननीयज्यू? के?
यो आर्थिक वर्षको पहिलो चौमासिक भित्रमा सम्पन्न गरेर यो सुक्खायाममा पानी खान सकिन्छ भन्ने अपेक्षा छ। कतिपय कुरा प्राविधिक कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ गर्दै जाँदा केही समस्याहरू आउन सक्छन्। सम्भवतः हामीले यो पहिलो चौमासिक भनेको 4 महिनाको एउटा मासिक जुन हुन्छ साउनदेखि, त्यो पहिलो चौमासिकभित्र यो सम्पन्न गरियो भने सुक्खायाम, आगामी सुक्खायाममा धरानले केही राहत महसुस गर्छ। राहत मात्र है, फेरि पूर्णता होइन।
जस्तो त्यति बेला बिजुलीको बिल बढी उठ्छ, त्यति बेला चाहिँ अलिक बढी खर्च हुन्छ, खर्चालु पनि हो भनिन्छ। तर कतिपयको यसलाई यो सम्भाव्यता अध्ययन चाहिँ कतिपयले के गरिरहेछन् भने यही पानी चाहिँ सम्पूर्ण रूपमा लगेर खुवाउन सकिँदैन धरानवासीलाई, कोशीको किन ल्याउने, माथि तम्बोरको किन ल्याउने भन्ने किसिमको एक किसिमको अर्को किसिमको विषयवस्तु पनि भइरहेको छ।
त्यो चाहिँ अब दीर्घकालीन योजनामा कोशी, तम्बोर अथवा यसैमा विस्तार गर्ने त्यो पछि हेरौँला, होइन। अहिले नै सबै कुरा सक्ने कुरा भएन। जहाँसम्म बिजुलीको कुरा छ, अब जमिन मुनिको पानी, सतह मुनिको पानी निकाल्न त बिजुली खर्च हुन्छ र त्यो ठुल्ठुला योजना भएको ठाउँमा सतह मुनिको पानी नल्याइकन हुँदैन। जस्तो तपाईँ हामी नजिकै गएर इटरीमा हेऱ्यौँ भने साना सहरी नेपालकै उपभोक्ताहरूलाई वितरित भएको सबभन्दा ठुलो हो। त्यो पत्र गएर दमक, कोलाबारी अथवा जति पनि साना सहरी लगायतका विभिन्न सतह मुनिबाट पानी ल्याएका योजनाहरू छन्, सबैमा विद्युत खर्च हुन्छ। र हामीले भोलि कोशीबाट ल्यायौँ भने विद्युत खर्च हुन्छ। त्यो त अब हेर्नुहोस्, अहिलेको समयअनुसार त्यो विद्युत खपत हुने कुराहरू त रोक्न सकिँदैन। अरू ग्राभिटी फ्लोमा त कतिपय ठाउँमा प्रयोग गर्नुपर्ने हुनसक्छ त्यो लेयर मेन्टेन गर्न। त्यसले गर्दाखेरि त्यो खर्च हुन्छ भनेर खानेपानी जस्तो आधारभूत कुरामा पन्छिने कुरा आउँदैन।